नमस्कार अनि स्वागत छ कार्यक्रम सूर्योदय वार्तामा। कार्यक्रम सूर्योदय वार्ता लिएर उपस्थित भइसकेको छु म रामशरण दुलाल र आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। पक्कै पनि नेपाललाई नै चिनाउने भनौँ वा मकवानपुरको प्रतिनिधित्व गर्ने हेटौँडामा रहेको एकमात्र शहीद स्मारक विकास समितिका कार्यालय प्रमुख आर.सी.न्यौपाने हुनुहुन्छ। उहाँसँग रहेर आज हामी शहीद स्मारक विकास समिति के कसरी सञ्चालन भइरहेको छ, शहीद स्मारकमा पर्यटकहरू आउनका लागि के गर्नुपर्छ, यो कोभिड-19 पछि कसरी सञ्चालनमा आएको छ, यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
हिजो आज त अलि फुर्सद होला।
अब फुर्सद त फुर्सद यसै भइहाल्यो, तैपनि त्यो शहीद स्मारककै अझै थप निर्माणका सन्दर्भमा हामी लागिरहेकै छौँ।
हजुर, यो कोभिड-19 पछि धेरै समय बन्द रह्यो शहीद स्मारक विकास समिति।
वास्तवमा हामी एउटा अभियान लिएर हिँडिरहेको अवस्था थियौँ। विगत शहीद दिवसमा एउटा प्रजातान्त्रिक पार्क निर्माण गरेर राष्ट्रपति मार्फत उद्घाटन गराएर अनि त्यसलाई चाहिँ व्यवस्थित गर्दै जाने सन्दर्भमा हामी थियौँ। हामी चाहिँ एकदम ऊर्जावान तरिकाले लागिरहेको अवस्थामा अप्पर झट यो कोभिडको त्यो जुन भयावह अवस्था सिर्जना भयो, यसले हामीलाई वास्तवमा मर्माहत बनायो। हाम्रा निरन्तर आम्दानीका स्रोतहरू अथवा सम्पूर्ण चिजहरू चाहिँ त्यो के त ठप्प नै रहन गयो, जसले हामीलाई मर्माहत नै बनायो। अब हामीलाई थाहा छ, यो जुन कार्यक्रम गर्दाखेरि हामीले चाहिँ ऋण अथवा त्यहाँ भनौँ न, अब हाम्रो त आम्दानीका स्रोत पछाडि पनि हुने थियो, वैशाख 1 गते आउँदै थियो भनेदेखि हामी त्यहाँ ऋणै गरेर पनि हामी त्यहाँ काम गर्दै थियौँ भने अब त्यो कोभिडको कारणले गर्दाखेरि न आम्दानी हुने न त्यो ऋण तिर्न सक्ने अवस्था बन्यो। हामीलाई एकदम मर्माहत भइसकेपछि तत्काल हामीले चाहिँ अब के गर्ने, 2-3 महिनासम्म त्यसै घुम्यौँ। त्यहाँ साथ केही कर्मचारीहरू हुनुहुन्थ्यो, 30-35 जना कर्मचारीहरू हुनुहुन्थ्यो। उहाँहरूलाई आधी कर्मचारीलाई तत्काल बिदामा बस्न अनुरोध गऱ्यौँ र आधी चाहिँ हामी फेरि के छ भने त्यो पुरा बन्द गर्ने अवस्था छैन, त्यो खुल्ला सिमाना रहेको त्यो शहीद स्मारक त्यसलाई चाहिँ अब निर्माण गरिरहन पर्ने अवस्था भएको कारणले गर्दाखेरि आधी कर्मचारीहरूलाई छुट्टी दियौँ र आधी कर्मचारीले सञ्चालन गर्दै आएको अवस्था हो।
कतिजना कर्मचारी हुनुहुन्छ?
अहिले हाम्रो लगभग 35 जना कर्मचारी छौँ। त्यसमध्ये 15 जनालाई हामीले चाहिँ घर बस्न भनेको थियौँ भने अहिले फेरि हामीले यो गत 2 महिनादेखि अलि सञ्चालनमा आइसकेपछि केही कर्मचारीहरूलाई बोलाउँदै त्यो प्राथमिकताको आधारमा आवश्यकता अनुसार त्यो बोलाउँदै उहाँहरूलाई फुलफिल गर्ने अवस्थामा हामी छौँ।
शहीद स्मारक अहिले सञ्चालनमा छ त्यसो भए?
यसो गर्ने अब यो दसैँ तिहार दसैँभन्दा अगाडि नै अलिकति यो खुल्ला नीति आइसकेपछि हामीले चाहिँ किन नखोल्ने, अब मान्छेको पनि चाहना के भने यो खुल्ला ठाउँमा जसो भ्रमण गर्न एउटा चाहिँ वैधानिक त्यो प्रावधानहरू जुन एउटा तय भएको छ त्यसलाई चाहिँ पुरा गरेर घुम्न किन नपाउने भन्ने खालको एउटा अपेक्षा पनि रहे र मान्छे पनि घरमा बस्दा बस्दा आजित भइरहेको अवस्थामा त्यो खोल्नु नै उपयुक्त हुन्छ भन्ने लागेर हामीले चाहिँ त्यत्रो प्रचार प्रसार नगरिकन सामान्य त्यहाँ आउनुलाई हामीले खुल्ला गरेका छौँ अहिले चाहिँ।
भनेपछि त्यहाँभित्र हिँड्न अहिले त सामाजिक दूरी कायमको कुरा छ, मास्क लगाउने कुरा छ, सेनिटाइजरका कुरा छन् होइन?
हजुर हजुर।
यो त अब घुमफिर गर्न पाउने भएपछि सबैजना एउटा घरको कोठाभित्र खुम्चेर बसेको अवस्थामा पक्कै आउँछन् होला। अलि भिड बढ्यो भने त्यसलाई चाहिँ कसरी समायोजन गर्नुहुन्छ?
अब हामीले त्यहाँ अहिले तत्काल के गरेका छौँ भने साबुन पानीको त्यो ट्याङ्की राखेर साबुन पानीको व्यवस्थापन गर्ने अनि सेनिटाइजर लाउने र त्यहाँ जाने प्रत्येक महानुभावहरूले चाहिँ यो मास्क अनिवार्य प्रयोग गर्नुहोस् भनेर चाहिँ हामीले भनेका छौँ। र अनि त्यो ठुला ठुला टिमहरू जस्तै बिहा व्रतबन्धको लागि पनि आउँछन् भने सामान्य हिसाबले त्यो अब हजारौँ होइन कि 20-50 100 सम्मका आस्था सामान्य मात्रै गर्ने र त्यसलाई चाहिँ वैधानिक प्रावधानलाई चाहिँ मानेर चाहिँ गर्नुपर्छ भन्ने हामीले अनुरोध गरेका छौँ। त्यसै अनुसार नै अब आउने होला। हुन त के छ भने अहिले यो दसैँ र तिहारको सिजन भनेको चाहिँ यो विद्यार्थीहरूको भ्रमणको सिजन हो। अहिले प्रत्येक दिन पचासौँ गाडीहरू चाहिँ त्यो विद्यार्थीहरू भ्रमण गर्न आउने अवस्था थियो भने अब अहिले त हामीसँग त एक जात पनि आएको अवस्था छैन भनेदेखि त्यस्तो भिडभाड हुने सम्भावना पनि छैन। अब पातलै मान्छे भए पनि अहिले यो 500 देखि 1000 मान्छे चाहिँ दैनिक यसो आउन थालेका छन्। त्यस्तो अवस्था
अब अहिले त सिजनै भयो नि होइन, मङ्सिर लागेदेखि त पिकनिक टोलीहरू धेरै आउँथे।
भयङ्कर। यो सिजन चाहिँ कस्तो भने अझ यो तिहारको पछि लगत्तै यो शनिबार चाहिँ 200 ग्रुपभन्दा बढी पिकनिकहरू आउने अवस्था हो। त्यो शहीद स्मारक चाहिँ वास्तवमा नेपाल अधिराज्यभरिबाटै त्यहाँ चाहिँ त्यो भिड त्यो 200 भन्दा बढी आउने र कतिपय त ठाउँ नभएर त्यहाँबाट पनि अन्त जाने अवस्था सिर्जना हुन्थ्यो। गत वर्षका नजिरहरू त्यस्ता हो। अब अहिले त्यो सम्भावना छैन, गाडीहरू त्यस्तो भ्रमणकै लागि बाहिरबाट आउने सम्भावना छैन। अब भोलि शनिबार पनि छ होइन, त्यो शनिबारलाई अब पक्कै पनि केही त आउने हो कि भन्ने एउटा हामीलाई लागेको छ। त्यो थोरै, तर त्यस्तो खालको त्यो उपस्थिति हुन्छ भन्ने हामीलाई लागेको छैन, थोरै उपस्थिति अवश्य होला भन्ने कुरो हो।
स्मारकमा अहिलेसम्मको रेकर्डमा सबभन्दा धेरै अवलोकनकर्ताहरू कहिले आयो होलान् र कति आयो होलान्?
यो चाहिँ अब नयाँ वर्ष, यो वैशाख 1 गते प्रत्येक वर्ष अत्याधिक मान्छे त्यो नयाँ वर्षको दिनमा चाहिँ तल सडकदेखि माथि त्यो स्मारकसम्म मान्छे मान्छे हुन्छन्, त्यत्तिको भिड हुन्छन्। अब हाम्रो अफिसियल रेकर्डमा पनि लगभग 30,000 जति मान्छेले चाहिँ टिकट काटेकै अवस्था हुन्छ भनेदेखि त्यो नयाँ वर्ष चाहिँ सबभन्दा ठुलो चाडको रूपमा हामीले लिने गरेका छौँ त्यसलाई।
एकै दिनमा 30,000 भन्दा माथितिर अवलोकनकर्ताहरू आउँछन् भनेपछि त त्यो त तपाईँको चाहिँ नि अवलोकन गर्ने मान्छेहरूलाई पनि अलिकति शास्ति हुने समय भयो त्यो।
माथितिर मान्छे, हजुर एकदम एकदम भयङ्कर साथी। त्यहाँ चाहिँ के छ भने पार्किङ अथवा बाटो पनि त्यो अब अलिकति सानो बाटो भएको कारणले दोहोरो बाटो जाम हुने, पार्किङको अप्ठ्यारा हुने, त्यो धेरै कष्टहरू हुन्छ। त्यहाँ हामीले प्रहरीको चाहिँ टोली, त्यो 50औँ प्रहरी टोली परिचालन, ट्राफिक प्रहरी परिचालन गरेर भव्य रूपमा त्यसलाई एउटा चाडपर्वको रूपमा हामी मनन गरेका छौँ।
अब स्मारक, शहीद स्मारक जुन नेपालमै चर्चामा छ र हेटौँडाको शहीद स्मारक भनेपछि सबैले ओहो मन लोभ्याउने छ भन्छन् होइन।
हजुर हजुर,
र नेपालमा अरू स्थानमा भएका स्मारकहरू वा त्यस्ता पार्कहरू चाहिँ नि अलि जीर्ण बन्दै गएका र यति मनोरम नभएका स्थिति र मकवानपुरको चाहिँ यो यति रमणीय भएको स्थिति सबैले सुनाउँछन्। तपाईँ त्यहाँको कार्यालय प्रमुख भएको हिसाबले चाहिँ कस्तो ठान्नुहुन्छ, के छ? अनि नेपालको परिप्रेक्ष्यमा अरू पार्कहरू घुम्नुभयो होला, त्यो पार्क र हाम्रो यो शहीद स्मारकमा चाहिँ नि के फरक पाउनु भएको छ?
यसो छ, यो चाहिँ विशेष गरी यो शहीदहरूको नाममा स्थापना भएको छ। यो चाहिँ कुनै ऐतिहासिक पृष्ठभूमि त्यसको त्यो खास छैन। विशेष गरी शहीदहरूलाई वास्तविक शहीद के हुन् त भने उहाँको चाहिँ पहिचानलाई चाहिँ एउटा युवा पुस्तामा पुर्याउने हिसाबले नै हामीले एउटा यो पार्कको स्थापना गरेको हो। सँगसँगै यसलाई चाहिँ अब पर्यटकीय स्थलका रूपमा विकास गर्दै जाने त्यो चाहना अनुरूप हामीले यसलाई 2051 सालबाट यसलाई सुरुवात गरेको अवस्था हो। बिस्तारै बिस्तारै के रहेछ भनेदेखि कुनै पनि चिज निर्माण गर्नु ठुलो कुरो होइन, यसका संरक्षण पक्ष अत्यन्त गम्भीर हुने हो। त्यहाँ अब तत्कालीन नगर प्रमुख अथवा अहिलेका मुख्यमन्त्रीजी हुनुहुन्छ डोरमणि पौडेल सर, उहाँले एउटा भनौँ न त्यो एउटा काम गर्नलाई उत्प्रेरित गर्नुभयो र नियमित हामीहरू त्यहाँ बसेर त्यो कुनै पनि दिन हामीसँग एक पैसा नहुँदाखेरि पनि त्यहाँ चाहिँ बसेर नयाँ प्रत्येक वर्ष चाहिँ आउने त्यो पर्यटकहरूलाई हामी कसरी नयाँ दिन सक्छौँ भनेर चाहिँ हामी त्यहाँ त्यो लागे लागे के जानेका छौँ त्यो यस्तो नयाँ निर्माणका कामहरू गर्दै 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 गएका छौँ। र अनि अहिले चाहिँ के भन्छन् भने सम्पूर्ण ठाउँबाट अहिले त अझै यो लोकतन्त्र पछाडि त अब यो स्थानीय तहको निर्वाचन पश्चात प्रत्येक स्थानीय तहले यस्ता पार्कहरू निर्माण गर्ने अभियानहरू थालेका छन्। अहिले शहीद स्मारक चाहिँ ती सम्पूर्ण त्यो पार्कहरूको निर्माणको लागि त्यो सिक्ने थलोको रूपमा विकास भएको छ। यहाँ म आफै त्यहाँ बसेका कारण अब यहाँको चाहिँ अब अथोराइज पोइन्ट भएकै कारणले पनि त्यहाँ प्रत्येक दिन कहिले त्यो फोनबाट कहिले त्यहाँ भ्रमण गर्न आउने महानुभावहरूलाई मैले चाहिँ त्यो खालको हामीले चाहिँ त्यो एउटा ब्रिफिङ गर्नु पर्यो, कसरी बन्यो यो चाहिँ वनको भन्न समन्वय कसरी गर्ने, कहाँ के गर्ने, यस्ता खालको कुराहरू हामीले गर्ने गरिरहेका छौँ।
ब्रिफिङ गर्नुपर्ने हुन्छ।
त्यसले गर्दाखेरि पनि के छ भने यो चाहिँ नेपालको चाहिँ अब त्यो अहिले बनेका सम्पूर्ण पार्कहरूमध्ये थाहा छ करोडौँ करोडौँ लगानी भएको पार्कहरू जीर्ण अवस्था छन् भने तर हाम्रो यो चाहिँ अब प्रत्येक आउने त्यो पर्यटकहरूले चाहिँ यो वास्तवमा अत्यन्त सुव्यवस्थित, यति आकर्षक, यो कल्पना पनि नगरेको खालको यस्तो रहेछ भनेर त्यहाँ रेस्पोन्स गरेको र वाह वाह गरेको, ताली ठोकेको कुराहरू चाहिँ आउँछ। त्यसले गर्दा चाहिँ हामी गौरवान्वित भएका छौँ। हामीले निरन्तर त्यहाँ मेहनत गरेको कुरा त्यसमा चाहिँ आनन्द लागेर आउँछ।
अब हामीले स्मारकमा, शहीद स्मारकमा स्ट्याचु बनेको छ होइन, प्रजातान्त्रिक पार्क लगायतका के के संरचनाहरू अहिले पछि थपिएका छन् र पूर्ण भएका छन्?
हजुर हजुर, यसो छ। अब गत वर्ष मात्रै प्रजातान्त्रिक पार्क भनेर जुन चाहिँ अब यो प्रजातान्त्रिक आन्दोलनमा आफ्ना जीवन उत्सर्ग गर्नुहुने सम्पूर्णले मान्ने खालको राजनीतिक नेतृत्वहरू बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह र मनमोहन अधिकारीको त्यो सर्वमान्य नेतृत्वहरूको चाहिँ पूर्ण कदको प्रतिमासहित एउटा प्रजातान्त्रिक पार्क भनेर हामीले निर्माण गऱ्यौँ। गत वर्ष शहीद दिवसको अवसरमा सम्माननीय राष्ट्रपतिज्यूबाट उद्घाटन पनि गरिसकेको अवस्था छ भने त्यसभन्दा पछाडि अब अहिले एउटा जातीय सङ्ग्रहालय जुन एउटा मकवानपुर जिल्लामा रहेका विभिन्न जात जातिहरूको चाहिँ उनीहरूको चाहिँ रहनसहन, वेशभूषा, संस्कृति झल्किने गरी उहाँहरूको चाहिँ त्यो खालका त्यो राखेर प्रदर्शन गर्ने हिसाबले त्यो हामी निर्माण गर्दैछौँ। यो अन्तिम चरणमा पुगेको छ। यसै गरी अब त्यहाँ खड्केको त्यहाँ चाहिँ के छ भने आउने मान्छेलाई बस्ने ठाउँ नभएको अवस्थामा अहिले एउटा हामीले एउटा अब गेस्ट हाउस भनौँ अथवा आवासीय ट्रेनिङ हल त्यो हो भनेर निर्माण लगभग सम्पन्न गर्ने अवस्थामा पुगेका छौँ। त्यहाँ चाहिँ 50-60 जना मान्छे चाहिँ आरामसँग बस्न सक्ने अवस्था पनि छ। त्यहाँ चाहिँ त्यो ट्रेनिङहरू नियमित गर्नको लागि पनि हुने खालको भवन निर्माण भएको छ।
भनेपछि तालिम गोष्ठी केही गर्नु पर्यो भनेदेखि स्मारक घुम्दै तालिम गोष्ठी पनि सम्पन्न गर्न सकिने भयो।
हजुर, एकदम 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 त्यो खालको छ। सँगसँगै फेरि के छ भने अब त्यहाँ हाम्रो चाहिँ नजिक पुण्य क्षेत्र भन्ने छ। पुण्य वास्तवमा त्यो ऐतिहासिक यो मकवानपुर जिल्लाको त पहिला त्यो पिकनिक खान जाने, अब चाहिँ त्यस्तो भूमिगत अवस्थामा चाहिँ त्यहाँ चाहिँ अब काम गर्ने खालको त्यो खालको एउटा त्यो ऐतिहासिक एउटा 12 वर्षसम्म चाहिँ त्यो होम हालेर चाहिँ सिद्धि गरेको त्यो गुफा रहेको अनि त्यो झरनासहितको त्यो एकदम रमणीय स्थल थियो। चिज हाम्रो शहीद स्मारक यहाँ रहँदा रहँदै पनि छाया परेको अवस्था छ। त्यो एउटा धार्मिक संस्थाले सञ्चालन गरिरहेको र त्यो चाहिँ जीर्ण रहेको अवस्थामा अब शहीद स्मारक र त्यसलाई जोडेर पनि त्यहाँसम्म पुग्ने, त्यहाँ चाहिँ एउटा आराम गर्ने अथवा त्यहाँ ध्यान केन्द्र बनाउने खालका कुराहरू पनि हाम्रा चाहिँ एउटा यो अब तत्काल त्यो हामी गर्दैछौँ समन्वय गरेर। किनभने यो धार्मिक छुट्टै संस्था भएको कारणले गर्दा संस्था टु संस्था कुरा गर्नुपर्ने भएको कारणले अलिकति समस्या पनि परिरहेको अवस्था छ। त्यो चाहिँ गर्छौँ हामी।
त्यहाँ चाहिँ अलिकति नमुनाको झोलुङ्गे पुल बनाइएको छ होइन, त्यसको चाहिँ नि प्रतिक्रियाहरू कस्तो आएको छ?
हजुर हजुर। अब यसो छ, नमुना भन्दा पनि यो पर्यटकीय झोलुङ्गे पुल यो चाहिँ अब कतिपय मान्छेले झोलुङ्गे पुलै नदेखेको को पनि हुनसक्ने। यो तराईबाट आउने मान्छेहरूलाई त्यो झोलुङ्गे पुल अति मनपर्छ। यो चाहिँ अब विशेष गरी के छ भने त्यहाँ एउटा सामान्य रकम पनि राखेर टोकन राखेर त्यहाँ टोकन खसाल्ने र त्यहाँ जाने त्यो अत्यन्त आकर्षकको पनि बनिएको छ। अब कतिपयले चाहिँ यो डाँडा पनि किन त्यो एउटा झोलुङ्गे पुल राख्यो भन्ने खालका कुराहरू पनि छन्। अब यो चाहिँ खोला लगाएर राखेको भए हुन्थ्यो भन्ने खालका कुराहरू पनि छन्। तर यो चाहिँ के छ भने एउटा टोकन एउटा चाहिँ के अरे पर्यटक प्रवर्धनको लागि चाहिँ एउटा त्यो राखिएको अवस्था हो। त्यो एउटा आम्दानीका स्रोतका रूपमा पनि त्यसलाई प्रयोग गरिएको छ।
भनेपछि तराई भेगका मान्छेहरू आउँदाखेरि उनीहरूलाई चाहिँ झोलुङ्गे पुल भने कस्तो हुन्छ भने जस्तो फिल हुने।
एकदम एकदम अत्यन्त अत्यन्त त्यहाँ फोटो खिच्ने उनीहरूले लिएर जाने अवस्था बन्छ। झोलुङ्गे पुलको महत्त्व छुट्टै छ।
हजुर। अनि माथि त्यो जुन स्तूप बनाइएको छ होइन, त्यो चाहिँ त्यसमा के के समावेश गरिएको छ, किन त्यसरी त्यो आकार दिइयो त्यसलाई?
हजुर, स्तम्भ। हजुर, यसो छ, सबभन्दा कुरो के भने हामीले शहीद स्मारकको निर्माण गर्यौँ। 2051 सालमा शहीदको जुन हामीले त्यो बनायौँ तलको त्यो स्मारक, त्यो चाहिँ 2046 सालसम्मका विभिन्न ऐतिहासिक कालखण्डमा शहीद हुनुभएका शहीदहरूको त्यो चाहिँ प्रतिनिधित्व हुने गरी हामीले त्यो शहीद स्मारक निर्माण गरेको हो।
हजुर।
त्यसभन्दा पछाडि पनि धेरै कुरो आन्दोलन भए, प्रजातान्त्रिक आन्दोलन भए, लोकतान्त्रिक आन्दोलन भए, धेरै कुरो भए र धेरै व्यक्तिहरूले, धेरै महानुभावहरूले शहादत प्राप्त गर्नुभयो। अब ती खालका सबैलाई कसरी समेट्न सकिने भनिसकेपछि त्यसलाई चाहिँ त्यो माथिको एउटा स्तम्भ बनाउने, शहीद स्तम्भ बनाउने हो। त्यो शहीद स्तम्भ चाहिँ सम्पूर्ण अहिलेसम्म इतिहासका विभिन्न कालखण्डदेखि अहिलेसम्म भएका सम्पूर्ण शहीदहरूकोलाई चाहिँ एकै ठाउँमा स्मरण गर्न सकिने गरी त्यो स्तम्भ निर्माण गरिएको थियो। सम्पूर्ण शहीदहरूलाई चाहिँ त्यो एकै ठाउँमा स्मरण गर्ने स्थलको रूपमा, प्रतीकको रूपमा, शहीदको प्रतीकको रूपमा हामीले त्यसलाई निर्माण गरेका हौँ।
त्यो भित्री भागमा चाहिँ नि शहीदका फोटाहरू वा केही राखिएको छ?
हजुर, यसो त्यो एउटा कमलको फुल आकारको हामीले दिएका छौँ। त्यो चारवटा त्यो पिलरमा त्यो चार कालखण्ड, जस्तै राणाको कालखण्ड भयो, एउटा राजासँगको सङ्घर्ष कुराहरू भयो, अनि प्रजातान्त्रिक आन्दोलन लगायतका यो तिनवटा चार खण्डको बनाएर एउटा फोटोहरू त्यसलाई चाहिँ अमुक त्यो अब त्यस्तो अमुक खालको फोटोहरू राखेर त्यसलाई चाहिँ मतलब त्यो खालको अवस्था
आकृति मात्रै छ भनेपछि चार कालखण्डलाई चारवटा पिल्लरको रूपमा चाहिँ नि
यो पिल्लरको उसमा चाहिँ यसो त्यो सामान्य हिसाबले अब कतिपयले त्यो बुझ्दा नि बुझ्दैनन् होइन, त्यो अलिकति गम्भीरताको साथ हेर्ने हो भने त्यो बुझ्न सकिन्छ। जस्तै शिरपेचलाई खोपा राखेको कुराहरू, अब त्यो झुन्ड्याएर मारेको अवस्थाहरू, त्यो खालका त्यो छ, कल्पना गरिया हो त्यो एउटा।
हामीले सधैँ शहीद स्मारक जाँदाखेरि त्यहाँ विभिन्न जनावरहरू देखिराखेका हुन्छौँ। यो चाहिँ कसरी व्यवस्थापन भइराखेको छ?
यसो भयो, हामीले सुरुमा त्यो जनावरसहित व्यवस्थित गर्ने भन्ने कुराहरू गऱ्यौँ र केही जनावर भन्नाले यहाँ चाहिँ कहीँ घायल भएका उद्धार केन्द्रको रूपमा र एउटा प्रस्तावित चिडियाखानाको रूपमा हामीले त्यो भेटिएका कुराहरूलाई राख्ने गर्दै गयौँ। अब अहिले आएर हामीले के अवस्था के रह्यो भने वास्तवमा त्यो जनावरहरू राख्नलाई उसलाई आवश्यक पर्ने वासस्थानहरू दिन सक्ने अवस्था हामीसँग बनेन। एकातिर के रह्यो भने पहिला जङ्गल त्यस्तो थिएन, अहिले जम्मै जङ्गल बढेका छन्, त्यहाँ अब गरम चिसोको कुराहरू सन्दर्भ कुराहरू छन् र ठाउँ पनि छैन। त्यसले गर्दाखेरि अहिले चिडियाखानालाई हामीले चाहिँ त्यो जे भएको छन् त्यसलाई संरक्षण गर्दै अरू थपिया अवस्था छैन। र अहिले प्रदेश सरकार तर्फबाट पनि एउटा चाहिँ के भएको छ भने अध्ययन गरेर एउटा बृहत् चिडियाखाना, यो चाहिँ एउटा ठुलो अब त्यो 50औँ हेक्टरमा त्यो चाहिँ चिडियाखाना बनाउने सन्दर्भमा यहाँ केही सरकारी कर्मचारी पनि आएर अनुसन्धान गर्नुभएको छ। त्यो शहीद स्मारकको यतापट्टिको वन क्षेत्र, यो हाम्रो उतापट्टि त्यो के अरे यो हाम्रो पारिपट्टि वृन्दावनको त्यो क्षेत्र, त्योलाई त्यो वृन्दावनको क्षेत्रलाई चाहिँ त्यो हेभी जनावरहरू, त्यो हिंस्रक अथवा त्यो खालका जनावरलाई र यता चाहिँ अलिकति हल्का टाइपका यी चराचुरुङ्गी यी खालकालाई चाहिँ हुने गरी अध्ययन अनुसन्धान गरेर उहाँहरूले चाहिँ प्रदेश स्तरीय चिडियाखाना बनाउने भन्ने खालको कुराहरू गर्नु भएको छ। यसलाई चाहिँ शहीद स्मारकले चाहिँ त्यसलाई चाहिँ ओनरसिप लिनुपर्छ भन्ने खालको उहाँहरूको कुरा छ। हामीले चाहिँ त्यसलाई सगौरव अब एक्सेप्ट गरेका छौँ। अब यो अनुसन्धान भएको छ, बृहत रूपमा त्यो अनुसन्धान भएको छ। अब त्यो खालको एउटा स्वीकृत भएर त्यो आउँछ आउँदै हुँदा सरकारी कुराहरू आउँछ भन्ने कुरो ग्यारेन्टी त छैन। त्यदि त्यो आएको खण्डमा अब अहिले हाम्रो यो जुन चिडियाखाना छ वास्तवमा यो
त्यति धेरै ठुलो ठाउँ भएन।
उपयुक्त छैन। यसको वासस्थान र स्वास्थ्यको लागि पनि भन्न कुनै पनि उसले त्यो उपयुक्त ठाउँ चाहिँ छैन। अब भएकोलाई एज it is राख्दै अब चाहिँ राम्रो व्यवस्थित गरेर मात्रै हामीले थप्ने काम गर्छौँ भन्ने कुरो।
हजुर। अब अर्को यही चिडियाघर अहिले वनको कुरो अलिअलि आयो होइन, अनि शहीद स्मारक विकास समितिलाई चाहिँ नि वन मुद्दा पनि लागेको छ भन्ने कुराहरू आएको छ।
हजुर हजुर। अब सन्दर्भ यो के रहेछ भनेदेखि अब यो मान्छेका सोचका कुराहरू वास्तवमा अब हामी अब वैधानिक रूपमा हामी कमजोरी चाहिँ भएकै हो भन्न मन लाग्छ। किनभने यो शहीद स्मारक यत्रो हुँदा शहीद स्मारक आफ्नै नाममा त्यो शहीद स्मारक छैन, त्यो एउटा वन हो, हाम्रो आफ्नै वन हो। त्यो वन मार्फत हामी त्यहाँ सञ्चालन भएको छ। एउटा समिति गठन गरेर एउटा जुन एउटा सामान्य निर्णय गरेर उहाँहरूले हामीलाई 20 हेक्टर जमिन यति दिनु भएको छ, त्यही अन्तर्गत रहेर काम गरिरहेको अवस्था हो। अब अहिले आएर त्यहाँ संरचना यो एउटा राज्यले पनि एउटा चाहिँ लगानी गरेको र यो एउटा बृहत यो भइसक्दाखेरि केही एउटा यो रचनात्मक अथवा त्यो ऊ देख्न नचाहने भनौँ न, यो एउटा विकास देख्न नचाहने र अलिकति त्यो जहिले पनि त्यो जीवनभरि नकारात्मक सोच रहिरहने केही व्यक्तिहरूको चाहिँ त्यस्तो आलोचनाका पक्षहरू कहाँ गएर कुन चाहिँ पोइन्टमा चाहिँ त्यसलाई चाहिँ अप्ठ्यारो पार्न सकिन्छ भन्ने खालको कुराहरू त्यो भइरहेको हुँदो रहेछ। त्यो यस्तै यस्तै कारणले केही व्यक्तिहरूले, एकाध व्यक्तिहरूले त्यहाँ त्यस्तै खोजेर न्यु खोजेर उहाँले वनमा केही मुद्दा हाल्नु भएको छ। अब वनको अब मुद्दा हालिसकेपछि वन मुद्दा चल्ने कुरा रहेछन्, त्यसलाई अब त्यही अनुसारले म्यानेज गर्दै जाने कुरामा हामी गइरहेछौँ भनौँ न। अब त्यो मुद्दा त्यो चलिरहेको छ, अब यो 25 गते अब टुङ्गिन्छ पनि भन्ने छ, कसरी टुङ्गिन्छ त्यो खालको कुराहरू छन्।
हजुर, भनेपछि गाह्रो अप्ठ्यारोहरू पनि धेरै छन् त्यसमा।
होइन, अप्ठ्यारो चुनौती धेरै छन्। हेर्नुहोस्, अब कतिपयको त अब समस्या अब यो अब मैले के पाएँ भन्दै आउने मान्छेहरू, यस्ता खालका मान्छेहरू हुन्छन् त यी चिजलाई चाहिँ सामना गर्नुपर्ने छ, हामी सामना गरेर जान्छौँ, यति कुरा हो।
यो भनेको मकवानपुरको गौरव, मकवानपुरलाई देश विदेशमा चिनाइराखेको छ होइन।
एकदमै हो।
यो चिजको पनि मान्छेले विरोध गर्छन् भने त ठाउँ कहाँ रह्यो त विकास निर्माणका लागि?
अनि यही त यही कुराहरू बढी गम्भीर रूपमा कहिले हामीलाई पनि लाग्छ। हामीले आफ्नो जीवन सिद्ध्याएर रियली कुरा गर्नु भने म आफू पनि त्यहाँ सिद्धिएर हामीले अब त्यो कुनै पनि व्यवसाय गर्ने अरबपति हामी पनि हुन्थ्यौँ होला, तर ती चिजमा ढुङ्गामा खेलेर सबै त्यसलाई बनाउनुपर्छ भनेर हामी एउटा त्यत्रो गरेर रात दिन बिहान सबेरदेखि राति अबेरसम्म खटेर दुनियाँ दिन काम गरेका छौँ, गराएको छौँ, गरेर संसार गरेका छौँ भने अब यी कोही मान्छेहरूको दृष्टिकोण त्यस्तो खालका त्यो देखिन्छ। यसले गर्दा कहिलेकाहीँ त चित्त साह्रै दुखाइ हुन्छ। नत्र यो शहीद स्मारक यदि त्यसरी नखटिने हो भने शहीद स्मारक बन्ने कुरो होइन। हामी अहिले पनि अहिले हामीसँग एक पैसा छैन, अब भने 20-30 लाखभन्दा बढी हामीलाई ऋण तिर्नु अवस्था छ होइन। तैपनि हामी त्यहाँभित्र हेर्न जान्छ, हामी त्यहाँ खुरुखुरु त्यो कामै गरिरहेको छौँ, जति त्यहाँ भएको छ त्यो काम गरिरहेको छौँ। कुनै पनि मान्छेलाई दोस्रो पल्ट आउँदा त्यसले केही नयाँ रूप देखोस् भनेर हामी त्यहाँ लागिराखेको हुन्छौँ होइन। त्यसले गर्दाखेरि पनि अब यो अब नेपालकै एउटा नमुनाको रूपमा रहेको अवस्था त पक्कै हो।
यो तपाईँले भनिरहनु भएको छ नि कर्मचारीहरू काम गरेर हुन्छन्, उ गरेर हुन्छन्, जस्तो अनि खर्च जुटाउन अहिलेको समय जम्मै खर्च मासिक कति आउँछ स्मारक विकास समितिको?
हजुर। यसो हो, अब अहिले कर्मचारीहरूको लागि मात्रै लगभग 4 लाख 4.5 लाख रुपियाँ चाहिँ आउने हो कर्मचारी हो। अब त्यो जनावरसँग गर्दा झन्डै 1 लाख जति आउँछ, 4-5 लाख रुपियाँ जति हाम्रो खर्च नियमित मासिक खर्च त्यो खालको कुरो आउँछ।
हुन्छ 5 लाख त कमाउनै पर्यो।
5 लाख कमाउनु पऱ्यो हो। त्यस कारण अब अहिले हामी 20-30 लाख रुपियाँ हामीलाई ऋण पनि छ, त्यो 5 लाख कमाउने हैसियत अहिले महिना कमाउने हैसियत पनि बन्दैन। त्यस कारण यो वर्ष हामीलाई अलिकति गाह्रो पनि छ र अब तैपनि हामी त्यसलाई म्यानेज गर्छौँ भन्ने लागेको छ।
हजुर हुन्छ, यहाँहरूको चाहिँ नि मेहनत खेर नजाओस्, सबै देखिएकै छ, खेर गएको छैन अहिलेसम्म र सबैले तारिफ गरेकै छन्।
हजुर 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 हजुर
एकाध दुवाध मान्छेहरू निस्किन्छन् त्यस्ता जसलाई चित्त बुझ्दैन होइन, उनीहरूको ठाउँबाट उनीहरू पनि सही होलान् आफ्नो ठाउँमा, तर विकास र विनाश भनेको फरक कुराहरू हुन्। विनाश भए होइन, विकास भएको हो, त्यसमा चाहिँ नि पोजिटिभली सबैले लिइदिनुपर्छ भन्ने हाम्रो पनि आग्रह हो। र यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम सूर्योदय वार्तामा रहेर कुराकानी गरिरहेका थियौँ। शहीद स्मारक विकास समिति हेटौँडा 11 नवलपुरका कार्यालय प्रमुख आर.सी.न्यौपाने हुनुहुन्थ्यो आज हामीसँग। उहाँसँग रहेर स्मारक विकास समिति अहिले कोभिड-19 को महामारीका बीच भनौँ, अझ अहिले कोभिड-19 अझ पनि बाँकी छ हामी बीच, तैपनि हामी धेरै खुल्ला भइसकेका छौँ। अहिले चाहिँ नि स्मारक, शहीद स्मारक पनि केही हदसम्म त्यहाँ केही सुरक्षा नीतिहरू अपनाएर घुम्न पाइने व्यवस्था रहेको छ। यहाँहरू पनि भिडभाड नगरिकन घुम्न जान सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।